संघीय संसदका दुवै सदनको बैठक जारी। एमाले सांसद भण्डारी राष्ट्रिय सभा उपाध्यक्षमा निर्विरोध निर्वाचित। गण्डकी प्रदेशका लेखा अधिकृत पौडेल विरूद्ध सम्पत्ति शुद्धिकरण कसुरमा 2 करोड़ बढ़ीको बिगो माग गर्दै मुद्दा दायर। हर्मुज जलघाटीको अवरोध नहटाए तेहरानमा महत्वपूर्ण पूर्वाधारमा आक्रमण गर्ने राष्ट्रपति ट्रम्पको चेतावनी। इरानद्वारा अमेरिकाको अल्टिमेटम खारेज। र पीएम कप क्रिकेटमा एपीएफद्वारा सुदूरपश्चिम सामु 260 रनको लक्ष्य पेश। अर्को खेलमा आर्मीले दियो कर्णालीलाई जितका लागि 269 रनको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
संघीय संसदका दुवै सदनको बैठक अहिले बसिरहेको छ। आजको बैठकमा गृहमन्त्री सुधन गुरुङले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082, नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची छ। यसैबीच राष्ट्रिय सभाको बैठक पनि अहिले बसिरहेको छ। यस्तै एमालेकी सांसद लीला कुमारी भण्डारी राष्ट्रिय सभाको उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ। राष्ट्रिय सभा बैठकमा सांसद प्रेम प्रसाद दंगालले सांसद भण्डारीलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित गर्नुभएको हो। भण्डारीले राष्ट्रिय सभाको उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गर्नुभयो। यसअघि उहाँले संविधान सभा सदस्य र शिक्षा विज्ञान तथा प्रविधि राज्यमन्त्रीको जिम्मेवारी समेत सम्हाल्न सक्नु भएको छ। त्यस्तै राष्ट्रिय सभा बैठकको अर्को सम्भावित कार्यसूचीमा प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय मानवाधिकार आयोगको गत आर्थिक वर्ष 2080-81 को 24औं वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने तयारी भएको छ।
यसैबीच संसद बैठक शुरू हुनु अघि आज बसेको सर्वदलीय बैठकले प्रतिनिधि सभा नियमावली नयाँ बनाउने निर्णय गरेको छ। संसदको काम कार्यवाही प्रभावकारी बनाउन नयाँ नियमावली बनाउने सर्वसम्मत निर्णय भएको हो। बैठकले 21 सदस्यीय कार्य व्यवस्था परामर्श समिति बनाउने निर्णय पनि गरेको छ। बैठकमा एमाले विधिको पालना गर्ने प्रक्रियामा सरकारलाई सघाउने र विधि बाहिरका काम भए प्रतिवाद गरिने बताएको थियो।
गण्डकी प्रदेश सरकारका निलम्बित लेखा अधिकृत झलक शर्मा पौडेल विरुद्ध सार्वजनिक ओहदाको दुरुपयोग गरी सम्पत्ति आर्जन गरेको आरोपमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पौडेल विरुद्ध आज 2,58,64,324 रुपियाँ बिगो कायम गरी कैद र जरिवाना तथा स्रोत नखोलेको सम्पत्ति जफतको माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। पौडेलले गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति तहगत रूपमा विभिन्न माध्यमबाट शुद्धिकरण गरेको आरोपमा मतियार बनाएर अख्तियारले पत्नी हुमा कुमारी उपाध्याय तथा आफन्तहरू जमुना कुमारी रोका छेत्री, हरिप्रसाद पौडेल र शान्ति दराई पौडेल विरुद्ध पनि मुद्दा दायर गरेको छ। अख्तियारले हुमा कुमारीलाई 2 करोड 23 लाख, जमुना कुमारीलाई 1 करोड 63 लाख 6 हजार तथा हरिप्रसाद र शान्ति दराई विरुद्ध एकमुष्ट 1 करोड 38 लाख रुपियाँ बिगो कायम गरी मुख्य प्रतिवादीलाई हुने सजायको आधा माग दावी गरी मुद्दा दायर गरेको हो। गण्डकी प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय पोखरा कास्की लेखा अधिकृत पौडेल विरुद्ध अख्तियारले गत असार 25मा नै 9 करोड, यसलाई पुनः सुन्नुहोला। गण्डकी प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय पोखरा कास्कीका लेखा अधिकृत पौडेल विरुद्ध अख्तियारले गत असार 25मा नै 6,26,93,129 रुपियाँ बिगो माग दावी सहित विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो।
अहिलेसम्म संसदीय दलको नेता चयन गर्न नसकेको नेपाली कंग्रेसले आज संसदीय दलको बैठक बोलाएको छ। सिंहदरबारमा जारी बैठकमा संसदीय दलको नेता चयन गर्ने विषयमा छलफल हुने नेताहरूले बताएका छन्। संसदीय दलको नेतामा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसी, भीष्मराज आङदेम्बे, मोहन आचार्य, भरत बहादुर खड्कादेखि युवा सांसद निष्कल राईसम्मको चर्चा चलेको छ। कंग्रेसको संसदीय इतिहासमा अधिकांश समय दलको नेता सर्वसम्मत चयन गरिएको दृष्टान्त नभएकाले यसपटक पनि निर्वाचन हुन सक्ने देखिन्छ। विशेष महाधिवेशनपछि पार्टीभित्रको आन्तरिक गुटबन्दीका कारण मतदान मार्फत नै दलको नेता चयन हुने सम्भावना बढेको हो। कंग्रेसको दलको नेता संसदको प्रमुख प्रतिपक्षी दलको नेता हुनेछन्। प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक पद भएकाले पनि कंग्रेसभित्र यो पदलाई लिएर दुवै समूहले आफ्नो दावी गर्दै आएका छन्। प्रमुख प्रतिपक्ष दलको नेता संवैधानिक परिषदको सदस्य हुने संवैधानिक व्यवस्था छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई थुनामुक्त हुन गर्न माग गर्दै दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा अहिले सुनवाई भइरहेको छ। हिजो बहस नसकेपछि हेर्दा हेर्दैमा राखिएको मुद्दामा अहिले सुनवाई भइरहेको हो। बहस गर्ने अधिवक्ताको सूची लामो भएपछि हिजो सुनवाई नसकिएको न्यायाधीश विनोद शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा जारी सुनवाईले उहाँहरूलाई थुनामै राख्ने या हाजिर जमानमा राखेर अनुसन्धान गर्नेमा आज निर्णय आउने अपेक्षा गरिएको छ। प्रतिवादीहरूका तर्फबाट सरकारी वकिलले आज बहस गर्नेछन्। त्यसपश्चात निवेदक पक्षले जवाफी बहस गर्ने सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। अध्यक्ष ओलीकी पत्नी राधिका शाक्य र नेता लेखककी पत्नी यशोदा लेखकले यही चैत 15 गते गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै थुनामुक्त गर्न माग सहित बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गर्नुभएको थियो। कार्की आयोगको प्रतिवेदनमा ओली र लेखकलाई लापरवाही गरी ज्यान मारेको अभियोगमा 10 वर्ष कैदको मागसहित मुद्दा अभियोजन गर्न सिफारिस गरिएको छ।
कम्बोडियामा अनलाइन ठगी लगायत गैर कानूनी काममा लगाइएका र बिना भिजा बसिरहेको 7 नेपालीहरूलाई ब्याङ्कक स्थित नेपाली दूतावासको सहयोगमा नेपाल फर्काइएको छ। दूतावासले आज एक विज्ञप्ति जारी गर्दै प्रलोभनमा परी विभिन्न माध्यमबाट कम्बोडिया पुगेका र त्यहाँ अवैध रूपमा सञ्चालन गरिएका अनलाइन स्क्यामिङ केन्द्रहरू, क्यासिनोहरूमा अनलाइन ठगी तथा अन्य विभिन्न गैर कानूनी काममा लगाइएका र कम्बोडियामा बिना भिजा बसेका नेपालीहरूलाई उद्धार गरेको जानकारी दिएको हो। ब्याङ्कक राजदूतावासको पहल र कम्बोडिया सरकारको सहयोगमा पीड़ितहरूको उद्धार गरी गैर आवासीय नेपाली संघ कम्बोडियाको सहजीकरणमा आज नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने गरी नेपाल फर्काइएको विज्ञप्तिमा उल्लेख छ। यसैगरी अलपत्र परेका वा कठिन परिस्थितिमा रहेका अन्य नेपालीहरूलाई नेपाल फर्काउने पहल भइरहेको दूतावासले जनाएको छ। यस्तै स्क्यामिङ केन्द्रहरूमा काम लगाइएकाको राहदानी कम्पनीले जफत गर्ने गरेको वा स्क्यामिङ केन्द्रहरूबाट ट्रान्सफर हुँदा राहदानी हराएको भनी गुनासो आएको दूतावासले जनाएको छ। त्यस्तो अवस्थामा नेपाल फर्किनलाई नेपाली राजदूतावास ब्याङ्ककले उद्धार गर्न बिना शुल्क एकतर्फी यात्रा अनुमति पत्र जारी गरिदिने जानकारी दिएको छ।
सरकारी कार्यालय आजदेखि बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म सञ्चालनमा आउन थालेका छन्। हिजो बसेको मन्त्रीपरिषद बैठकले गरेको निर्णय अनुसार आजदेखि सरकारी कार्यालयहरू बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म खुला भएका हुन्। साताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णयसँगै कार्यालय समय लम्बिएको हो। यसअघि बिहान 10 बजेदेखि 5 बजेसम्म सरकारी कार्यालय खुल्ने गरेका थिए। जाडोयाम कार्तिक 16देखि माघ 15 गतेसम्म भने सरकारी कार्यालय बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म सञ्चालन हुने गरेका थिए। सरकारले इन्धन खपत घटाउने उद्देश्य अनुरूप सरकारी कार्यालय र विद्यालयमा शनिबार र आइतबार 2 दिन बिदा दिने निर्णय गरेको हो। यसअघि 2056 सालमा पहिलो पटक 2 दिनको बिदा दिने निर्णय गरिए पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको थिएन। 2 दिन सार्वजनिक बिदा दिन लागि यो तेस्रो पटक हो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशका विभिन्न खोप केन्द्रहरूमा खोपको अभाव हुन नदिन नयाँ रणनीति लागू गरेको छ। मन्त्रालयले खोप केन्द्रहरूमा रेबिज र सर्पदंश विरूद्धको खोप लगायत नियमित खोपको अभाव हुन नदिन स्वास्थ्य सेवा विभागका 3 प्रमुखहरूलाई हरेक शुक्रबार खोपको मौजात, खरिद र वितरणको विवरण बुझाउन अनिवार्य निर्देशन दिएको हो। मन्त्रालयले उनीहरूलाई विशेष जिम्मेवारी तोक्दै खोप केन्द्रमा खोपको अवस्था र भ्याक्सिन उपलब्धको सुनिश्चितता गर्न साप्ताहिक रूपमा अनिवार्य रिपोर्टिङ गर्न निर्देशन दिएको हो। जस अन्तर्गत बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर अभियान गौतम, जुनोटिक तथा अन्य सरुवा रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर अमृत पोखरेल र आपूर्ति व्यवस्थापन शाखाका प्रमुख चेतन निधिवाक्लेलाई नयाँ जिम्मेवारी तोकिएको छ। अब उहाँहरू तीनैजनाले हरेक हप्ताको शुक्रबार मन्त्रालयमा खोपको खरिद, मौजात र वितरणको विस्तृत विवरण बुझाउनु पर्नेछ। खोप केन्द्रहरूमा भ्याक्सिनको उपलब्धता सुनिश्चित गर्ने र कुनै पनि अवस्थामा आपूर्ति नरोकिने वातावरण बनाउन मन्त्रालयले यो व्यवस्था लागू गरेको जनाएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आगामी आर्थिक वर्षको बजेट प्रदेशको वास्तविक अवस्था अनुसार तयार गरिने बताउनु भएको छ। आज राप्ती उपत्यका देउखुरीमा आयोजित संसदीय बजेट कार्यालय सम्बन्धी छलफल कार्यक्रममा बोल्दै उहाँले बजेटलाई यथार्थपरक र कार्यान्वयनमुखी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले आयोजना बैंक मार्फत सिफारिस भएका योजना मात्रै बजेटमा समावेश गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। योजना छनौटमा प्रणालीगत सुधार आवश्यक रहेको उल्लेख गर्दै उहाँले योजना बैंक मार्फत योजना छनौट गर्ने परिपाटी विकास गरिने उल्लेख गर्नुभयो। कार्यक्रममा सभामुख तुलाराम घरती मगरले बजेट तर्जुमा प्रक्रियालाई वस्तुगत र प्रभावकारी बनाउन पहल भइरहेको उल्लेख गर्नुभयो।
कलाकार सागर लम्सालको पक्राउबारे प्रहरीले औपचारिक रूपमा आफ्नो धारणा सार्वजनिक गरेको छ। गत शुक्रबार पक्राउ परेका लम्सालमाथि अनुसन्धान जारी रहेका बेला प्रमाणित हुन नसकेका विषयमा सूचना फैलिएको भन्दै प्रहरीले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले लम्सालमाथि अभद्र व्यवहार गर्न नहुने कसुरमा अनुसन्धान भइरहेको जनाएको हो। परिसरका प्रवक्ता पवन कुमार भट्टराईद्वारा जारी विज्ञप्तिमा अनुसन्धानका विषयमा सामाजिक सञ्जालबाट भइरहेका घृणास्पद अभिव्यक्तिबारे संयम रहन भनिएको छ। अनुसन्धानका क्रममा रहेको विषयमा भइरहेका भ्रामक सूचना प्रचार र प्रमाणित हुन नसकेको विषयमा सचेत रहन समेत प्रहरीले आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले हर्मुज जलमार्गको अवरोध नहटाए तेहरानको महत्त्वपूर्ण पूर्वाधारमा आक्रमण गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिनुभएको छ। राष्ट्रपति ट्रम्पले इरानलाई दिएको पछिल्लो 48 घण्टाको अल्टिमेटम आज सकिँदैछ। सो समयसीमा सकिनु अघि सो जलमार्ग खुला गरिदिन ट्रम्पले फेरि पनि चेतावनी दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भोलि विद्युतीय र पुल पूर्वाधार दिन हुने र इरानका सबै पूर्वाधार समाप्त हुने भन्दै ट्रम्पले सामाजिक सञ्जालमा धम्कीपूर्ण स्ट्याटस लेख्नु भएको हो। यसअघि ट्रम्पले तेहरानले हर्मुज जलमार्ग खुलाउने अमेरिकी प्रस्ताव नमाने नरकीय जीवन जिउन बाध्य बनाउने चेतावनी दिनुभएको थियो। अमेरिकालाई जवाफ दिँदै इरानले निराश, असन्तुलित र मूर्खतापूर्ण भन्दै ट्रम्पको अल्टिमेटमलाई खारेज गरिदिएको छ। इरानी पक्षका अनुसार युद्धका कारण भएको क्षतिको आपूर्ति सुनिश्चित गर्न मात्रै हर्मुज पूर्ण रूपमा खुला गर्न सकिने जनाएको छ। त्यस्तै इरानले सो मार्ग प्रयोग गर्ने जहाजहरूबाट शुल्क उठाउने योजना समेत अघि सारेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल एपीएफ क्लबले सुदूरपश्चिम प्रदेशलाई जितका लागि 260 रनको लक्ष्य दिएको छ। जनकपुरको रामजानकी बहुउद्देशीय रंगशालामा सुदूरपश्चिमले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको एपीएफले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 259 रन बनायो। एपीएफका लागि सुन्दीप जोराले सर्वाधिक 55 रन जोडे। सुदूरपश्चिमका शेर मल्लले 3 विकेट लिए। एपीएफ अहिले जवाफी ब्याटिङमा छ। सुदूरपश्चिम लगातार पाँचौं जित निकाल्दै शीर्ष स्थान जोगाउने योजनामा छ। उसले 6 खेलबाट 10 अङ्क जोडेको छ। एपीएफ भने तेस्रो जितको खोजीमा छ। तालिकाको छैठौं स्थानमा रहेको एपीएफले 6 खेलबाट 5 अङ्क जोडेको छ।
यसैबीच वीरगञ्ज स्थित नारायणी क्रिकेट मैदानमा जारी अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशलाई 269 रनको लक्ष्य पेश गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 48 ओभरमा अलआउट हुँदै 268 रन बनायो। आर्मीका लागि अर्जुन साउदले 121 रनको शतकीय इनिङ्स खेले। कर्णालीका दिनेश अधिकारीले 4 विकेट लिए। कर्णाली अहिले जवाफी ब्याटिङमा छ। आर्मी पाँचौं जित निकाल्ने योजनासहित शीर्ष स्थानमा उक्लन चाहन्छ। जारी लिगमा अपराजित रहेको एकमात्र टोली आर्मी 9 अङ्कका साथ दोस्रो स्थानमा छ। दोस्रो जितको खोजीमा रहेको एफएफ 5 अङ्कसहित तालिकाको छैटौं स्थानमा छ।
हवस्, नै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।